हामीले लास्ट लेसनमा हिरागाना पढ्यौँ है। हिरागाना कसरी लेख्ने, कुन वर्ड कसरी लेख्ने त त्यो स्ट्रोकहरू पढेका थियौँ। आज चाहिँ हामी यो अडियो सुनि हेर्छौँ। आ इ उ ए ओ का के कु के कोबाट जान्छ। यो हाम्रो नेटिभ स्पिकरको इन्टोनेसनमा हामी अडियो एकचोटि सुनिहेरौँ है त।
あ、い、う、え、お、か、き、く、け、こ、さ、し、す、せ、そ、た、ち、つ、て、と、な、に、ぬ、ね、の、は、ひ、ふ、へ、ほ、ば、み、む、め、も、や、ゆ、よ、ら、り、る、れ、ろ、わ、お、ん。
अब सेम तरिकाले यस्तो कामा दुईटा यस्तो तेन तेन है, तेन तेन लाग्ने बित्तिकै गा हुन्छ भनेर हामीले पढेका थियौँ है। अब जस्तै किमा तेन तेन लाग्यो भने के हुन्छ त? गी हुन्छ। कुमा तेन तेन लाग्यो भने गु हुन्छ। यो गा गी गु गे गो। अब जस्तै सामा तेन तेन लाग्यो भने जी भयो है। तामा दा भयो। हामा तेन तेन, यो तेन तेन लाग्यो भने बा बी बु बे बो हुने भयो। अनि यो मारु गोलो लाग्यो भनेदेखि चाहिँ पा पी पु पे पो हुने भयो। यसको अडियो हामी सुनिहेरौँ।
が、ぎ、ぐ、げ、ご、ざ、じ、ず、ぜ、ぞ、だ、じ、ず、で、ど、ば、び、ぶ、べ、ぼ、ぱ、ぴ、ぷ、ぺ、ぽ。
सके है।
あ、が。
अब त्यस्तै यो आ इ उ ए ओ का के को के को भयो हैन। यो इ साउन्ड छ नि, इ साउन्ड यो लाइन काको की भयो, साको सी भयो, ताको ची भयो। यो इ साउन्ड आउने यो लेटरमा चाहिँ सानो या, सानो यु, सानो यो जोडेर अर्को उच्चारण, अर्को वर्ड चाहिँ अर्को अक्षर बनाउन सकिन्छ है। अब जस्तै कि, कीमा सानो या है, यो चाहिँ सानो या भयो। कीमा सानो या गरी जोड्यो भनेदेखि चाहिँ कि र या भयो नि त होइन। कि र या भनेको क्या हुने भयो कि, ठिक छ। जस्तै कीमा यु, सानो यु अलिकति मुनतिर हुन्छ, कि र यु भयो भने क्यु हुने भयो है। त्यस्तै कि र यो, कि अनि सानो यो भयो भने चाहिँ क्यो हुने भयो। सेम तरिकाले सीमा या भयो भने के हुने भयो त? सी र या स्या, स्या हुने भयो है। सी र सानो यो भएपछि स्यु हुने भयो। त्यस्तै सी र सानो यो भयो भने स्यो हुने भयो। सेम तरिकाले ची, चीमा चाहिँ च्या, चु, चो हुने भएन। नि, नि साउन्डमा कस्तो हुने भयो त? न्या, न्यु, न्यो हुने भयो है।
हामा ह्या ह्यु ह्यो भयो, मीमा चाहिँ म्या म्यु म्यो भइहाल्यो, यो र्या र्यु र्यो हुने भयो है। अब यसको अडियो सुनिहेरौँ है त।
きゃ、きゅ、きょ、しゃ、しゅ、しょ、ちゃ、ちゅ、ちょ、にゃ、にゅ、にょ、ひゃ、ひゅ、ひょ、にゃ、にゅ、にょ、りゃ、りゅ、りょ。
सेम तरिकालाई यो किमा तेन तेन लागेपछि के हुने भयो त? गी हुने भयो। अनि गीमा सानो या आयो भने ग्या हुन्छ है। गीमा सानो या आएपछि ग्या भयो। गीमा सानो यो आएपछि के हुने भयो त? ग्यो हुने भयो। त्यस्तै यता ग्यो हुने भयो। ठिक छ, ग्या ग्यो ग्यो। अनि जीमा या आएपछि ज्या हैन, ज्या ज्यो ज्यो हुने भयो है। यो सबै अडियो एकचोटि सुनेर अब।
や、ゆ、よ、じゃ、じゅ、じょ、じゃ、じゅ、じょ、りゃ、びゅ、びょ、ぴゃ、ぴゅ、ぴょ、
ओके।
ひゃ、や。
ल अब एक दुईवटा यसो वर्डहरू हेरिहेरौँ है। भोक्याबुलरी हो। यो सबभन्दा फर्स्टमा के भयो त? इ छ अनि सी छ, सानो या छ है। यो इ भयो अनि सीमा सानो या आएपछि के हुने भयो त? स्या, ईशा, ईशा। ईशा भनेको चाहिँ डक्टर, डक्टरलाई ईशा भन्छ। यो के छ? सीमा तेन तेन छ अनि सानो या छ है, ज्या हुने भएन। ज्याङकेन, यो उन हो नि हैन। ज्याङकेन, ज्याङकेन भनेको चाहिँ रक पेपर सिजर के सिजर्स भनेर पढ्छ नि, एउटा गेम छ नि, त्यसलाई चाहिँ ज्याङकेन भन्छ। यो के भयो त? केमा सानो यो आएको छ, त्यही भएर क्यो, क्यो सिचु, क्यो सिचु भनेको क्लासरुम। यो तेमा तेन तेन छ, के हुने भयो त? दे हुने भयो है। देङसा, देङसा। सीमा सानो या आएको छ, स्या भयो। देङसा, देङसा भनेको ट्रेन। यो पढि हेरौँ त। सी छ तेन तेन, सीमा तेन तेन आउने बित्तिकै जी हुने भयो अनि सानो या आएको भएर ज्या हुने भयो है। ज्या गा इ म, जगाइ म, जगाइ म, जगाइ म भनेको पोटेटो। यो के भयो त? खा ब च्या, ची र सानो या आएको छ नि होइन, च्या, खाबो च्या, खाबो च्या भनेको पम्पकिन फर्सीमा। अनि अर्को एउटा वर्ड हामीले पढ्ने तरिका एउटा छ। यो चाहिँ चु छ नि, ता ची चु ते तो, ता ची चु ते तोको चु हो है। यो चु सानो भएर आयो भनेदेखि चाहिँ यो चु पछिको जुन वर्ड आउँछ नि त्यसलाई चाहिँ स्ट्रेस गरेर भन्नुपर्ने हुन्छ कि, ठिक छ। जस्तै यो हा भयो, यो सानो चु, चिसाई चु, अनि यो हामा मारु गोल आएपछि के हुने भयो त? पा। पालाई अब स्ट्रेस गरेर भन्नु पर्यो, डबल पी हुने भयो कि। हाप्पा, सानो, यो सानो चु हो नि त होइन, त्यही भएर पालाई चाहिँ स्ट्रेस गर्नुपर्ने भयो, के स्ट्रेस गर्नुपर्ने हुन्छ है। हाप्पा, हाप्पा भनेको लिभ्सहरूलाई। अब स्कुल, स्कुललाई चाहिँ गएको भन्ने रहेछ। यो के भयो? कामा तेन तेन आएको छ, गा भयो। यो चिसाई चु, सानो चु भयो, को छ, चिसाई चु, यो सानो चु आउने बित्तिकै कोलाई चाहिँ स्ट्रेस गर्नुपर्ने भयो है, अलिकति एम्फसाइज गरेर भन्नुपर्ने भयो। कसरी पढ्ने त अब? गाको, यो कोलाई चाहिँ स्ट्रेस गर्नुपर्ने भयो, गाको। डायरी, डायरी भनेको निकी भइहाल्यो। कि सानो चु आएको छ, चिसाई चु, अनि के आएको भएर किलाई चाहिँ स्ट्रेस गर्नुपर्ने भयो, ठिक छ। निक्की, निक्की, निक्की भनेको डायरी।
अब हामीले पढ्न मात्र, यो पढ्ने तरिका भयो हैन, हामी पढ्ने मात्र हैन, टाइप पनि गर्नुपर्ने हुन्छ नि त, कसैलाई म्यासेज पठाउनु पर्ने हुन्छ, इमेल पठाउनु पर्ने हुन्छ है। जस्तै हामीले आ लेख्नु पर्यो भनेदेखि चाहिँ रोमन लेटरको ए लेख्यो भने आ आउँछ है। हा लेख्नु पर्यो भने हा, एच, एच अनि आ साउन्ड हो नि त, आ साउन्ड भएको भएर आ साउन्ड के छ त ए भएको भएर एच ए लेख्यो भने चाहिँ हा हुने भयो। ठिक छ। ही लेख्नु पर्यो भने कसरी लेख्ने त? ही भनेको ई साउन्ड, यो ई साउन्ड आउने भएको भएर सुरुमा एच लेख्यो, त्यसपछि चाहिँ आई लेख्यो भने ही साउन्ड हुन्छ। यो सबै त्यस्तै हुने भयो। अब जस्तै बा, बामा बा भनेको बी भयो हैन, आ साउन्ड हो नि त, बा भनेको आ साउन्ड भएको भएर बिए बा भनेर मोबाइलमा ओर किबोर्डमा बिए लेख्यो भने चाहिँ बा आउने भयो है। त्यही भन्नु खोजेको है। यसलाई स्क्रिनसट गरेर राखिराख्नु भयो भने चाहिँ त्यही त एउटा। अब यो चाहिँ कस्तो छ भने यो लेफ्ट साइडमा भएको चाहिँ हामीले टाइप गर्दाखेरि निस्किने, टाइप गर्दाखेरि देखा पर्ने लेटर भयो है। अनि राइट साइडमा चाहिँ हामीले बेसिकली ह्यान्ड राइटिङ गर्दाखेरि लेख्ने तरिका भयो। जस्तै अब अलिकति धेरै फरक हुने कुन चाहिँ देखाउँ, जस्तै यो टक्क आयो यसमा चाहिँ होइन, टाइप गर्दाखेरि चाहिँ हामीले लेख्दाखेरि चाहिँ यसरी लेखेर पेट यसरी काट्ने मान्छेहरू चाहिँ धेरै हुन्छन् यहाँ है। जस्तै फु यता अलिकति यस्तो जोडेको जस्तो आइरहेको छ नि त होइन, टाइप गर्दाखेरि हामीले लेख्दाखेरि चाहिँ बेसिकली तिनवटा यस्तो पानी आएको जस्तो टक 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 राखेर यस्तो टक्क राख्ने हुन्छ। यो चाहिँ लेख्दाखेरि धेरै युज हुने फन्ट भयो राइट साइड। ठिक छ है। आजको लागि यो हामीले चिसाई या यु यो पढ्यौँ, अनि त्यसपछि चाहिँ चिसाई चु चु यस्तो है। कुनै पनि ई साउन्डमा या यु यो सानो जोडेर आयो भने क्या स्या च्या यस्तो हुने भयो। अनि चु सानो चु आयो भनेदेखि चाहिँ चु पछिको वर्ड यो अक्षरलाई चाहिँ स्ट्रेस दिनुपर्ने भयो। यो चाहिँ हाम्रो आजको सेसन भएको छ है। हस्, thank you, आरिगातो गोजाइमासु।